ल यो चाहिँ अर्को भोलिपल्टको आजको यो फेरि यो अर्को पार्ट। अनि कस्तो चाहिँ यो चाहिँ हिजो हामीले त्यो चाहिँ ठिक्क पारेर राखेको थियो। अनि आज बिहानमा चाहिँ यति हानिसकेको रहेछ। अनि म चाहिँ भर्खर आएको छु घाँस काटेर, अनि बारीमा मल पुऱ्याउने के के गर्ने गरेर। अनि यो भर्खर 10:30 भयो। अनि 10:30 बजे फेरि यो मैले यो ओसारिन आएको साथीहरू। अनि यो ओसारिएपछि आजको चाहिँ हिजो ठिक्क पारिराखेको थियो नि त, त्यो हान्ने यस्तो राम्रो ढुङ्गा निस्किएछ। अब यति ओसारेर अनि घर जाने हो साथीहरू। यो चाहिँ ओसारे ल आयामा बोकम यसैले धौ भयो धौ भयो भन्नु पर्ला निस्ताले सानोमा। धौ भयो धौ भयो। ल खतरा खाले घाप्सा चाहिँ डह्रो निकालेको है, डाँटी चाहिँ पुग्छ होला अब त। मैले चाहिँ छुएको छैन है बिस्तारै राख। म चाहिँ हब्बा परान नही हे मेरो गयो आखिर त चाहिहाल्यो। ल त ल दामी ढुङ्गा निस्किएछ यार। आमामामा यस्तो ढुङ्गा निस्क्यो भने त साथीहरू असाध्यै रमाइलो लाग्छ क्या, एकदम खुसी लाग्छ यस्तो ढुङ्गा निस्क्यो भने त। यो चाहिँ दाँती बनाउन छ। अनि यति दाँती बनाएर अनि हिजो अलिकति निकालियो। अनि आज हिजो ठिक्क बनाएको थियो। अनि आज बिहान आएर हानेछन् साथीले। त्यसपछि यति चाहिँ बोक्यो कि भर्खर बोक्यो। अब त 11 11:30 बज्न लाग्यो। यस्तो घाम छ साथी, यस्तो घाम। अब यति माल पठाउन पनि यति टाइम लाग्यो कि यो अर्डर आएको चाहिँ 1.5 महिना भइसक्यो हामीले चाहिँ। अनि अब चाहिँ लगभग अब एकजनालाई त यति भए त पुग्छ। अब भोलि पर्सितिर बोकाएर यो यति माल पठाउन पाएपछि त्यसपछि मलाई त छ नि अझ एउटा आमा नि। ल म चाहिँ अब एउटा छ, त्यति एउटा सकेपछि अनि हामीले 1 घन्टा छ बुढाबुढीलाई, 1 घन्टा लिएर सकेपछि अनि हामीले चाहिँ घर लाग्छौँ साथीहरू। ल साथीहरू हामीले चाहिँ घाप्सा पनि ओसारेर भ्याइयो साथीहरू। आज चाहिँ दिनभरि यो चुर्काएर त्यसपछि काटेपछि अनि बोक्ने कुरो हुन्छ साथीहरू। अब चाहिँ हामी एकदम तरिकाले भन्नु पर्दा चाहिँ एकदम फ्रेस भएर अब चाहिँ पानी खाएर यसरी बनमाराभित्र गुराँसको फुल अरे यसरी यस्तो बनमाराभित्र त्यस्तो पुङटुङ्गे गुराँसमा तिनवटा फुल फुलेर बसेर छ। ल साथीहरू गुराँसको फुल हामी चाहिँ घरतिर हिँडेको। हामी चाहिँ 11:30 बजेको घाममा हिँडिरहेछौँ साथीहरू। हामी चाहिँ घरतिर लागेको। अब चाहिँ बिहानमा मल बोकेर बारीमा फालियो, प्याजमा पानी लगाइयो, केरो उखलेर गइयो, त्यसपछि फेरि आइयो, फेरि केरो उखलेर गइयो, अनि फेरि मल लिएर आइयो, बारीमा फाल्यो, अनि त्यसपछि खानीमा गइयो, अनि घाप्सा ओसार्यो, अनि त्यसपछि चाहिँ घरतिर लागेको साथीहरू। अब चाहिँ हामी चाहिँ घरतिर लागेर खाना खाइन्छ। अब चाहिँ 12 बज्यो, 12 बजेसम्मलाई काममा बाहिर निस्क्यौँ साथीहरू। अब चाहिँ म चाहिँ 3 नबज्दासम्म चाहिँ म चाहिँ अब बाहिर निस्किन्न। अब म चाहिँ एकदम तरिकाले सुत्छु के, यो चाहिँ मेरो बानी नै हो कि साथीहरू। अब म 1 2 3 बजेसम्म त आनन्दले सुत्ने कुरा हुन्छ साथीहरू, सुत्ने घरतिर लाग्यो साथीहरू। हिँडाइ चाहिँ यस्तो यस्तो छ साथीहरू, घाम छ नि त, अलिकति गोरो हुन लागेको थियो, के गर्ने, गोरो हुने त वातावरणै छैन, यस्तो छ घामले। यस्तो गरेर यस्तो गरेर के गर्ने, अलिकति भए पनि छाला जोगाम न त भने जोगिँदैन। फेस त कालो छ नै, अब छाला त कालो नै यस्तै नै हो जन्म लिएको, र पनि अलिकति गोरो हौँ राम्रो हौँ भन्ने त लाग्छ नि होइन साथीहरू। अनि त्यही भएर यस्तो गरेर हिँडेको कि। अनि धुमे चाहिँ मैले यतै नराखेको, किनभने चाहिँ हावाले स्वात्तै लैदियो भने त लैदिइहाल्यो नि होइन। त्यही भएर भर चाहिँ मैले खाली धुमेसित नै म खानीमा पुगेँ, खाली धुमेसित नै म घर घरतिर लागेको साथीहरू। किनभने चाहिँ ऊ पनि के अरे ओखल्न पनि ढिला भइसकेको थियो नि त, उहाँ घाप्सा उसान जान थियो खानीमा। अनि त्यही भएर के अरे केही पनि नओखलेर मोलमा त्यो प्यात्त फालेर अनि त्यसपछि चाहिँ म खानीमा पुगेर अनि धुमे चाहिँ मैले बाटोमा राखिनँ कि। भनेर लुङ्गी त सोत्त कहाँ उडाउँछ हौ हावा नि, आमामामामा कस्तो मिठो हावा लाग्छ कि साथीहरू हाम्रोतिर फेरि। ल हेर्नु साथीहरू, हावा कराएको सुन्नु भएको छ, यस्तो मिठो हावा लाग्यो भने त आमामामामामा ल हावा, ल गुराँस साथीहरू, गुराँसको फुल असाध्यै गुराँसको फुलै फुल छ नि यहाँ चाहिँ। हावा चाहिँ यस्तरी लाग्छ कि हाम्रोमा चाहिँ। अनि मैले धुमे राख्ने यहाँ हो नि त, माथि बारीदेखि आउने ठाउँ यहाँ हो। यहाँ धुमे राखेर नि यस्तो हावा लाग्छ नि, हावाले स्वात्तै लैदिन्छ भनेर मैले चाहिँ धुमे नै बोकेर खानेमा पुगेँ, बोकेरै आएँ कि। यस्तो हावा लाग्छ साथीहरू, त यस्तो हावा लाग्छ कि साथीहरू। ल धेरै भयो हौ। हावा चल्यो सरर डाँडैको बर मायालुको सम्झना। के हो कतातिर हो? रुमालै फरर हो। हावा चल्यो सरर डाँडैको बर मायालुको सम्झना। ए होइन, के अरे यसपछिको गीतै आएन क्या मलाई। हेलो हेलो साथीहरू, हेलो हेलो हेलो। ल भोलि पर्सिमा ढुङ्गा बोक्ने साथीहरू, मैले आजबाट जानकारी गरिदिया। मोल एक टाइम, मोल एक टाइम ढुङ्गा, ओके नहीं बोलता है बोके नहीं आता है। ल रुमालै फरर हावा चल्यो सरर डाँडैको बर। फरर। छुछना के गरेको? अल्छी लागेछ? कोपिला हाल्दैछ फुलले चाहिँ। ल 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 ल। आमामामामा हावाले त उडान्छ। राम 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 राम। यस्तो हावा लाग्छ क्या यता फेरि। मेरो घर चाहिँ त्यो हो साथीहरू, मेरो घर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले सिधै मेरो अगाडिको ठुलो घर देख्न सक्नुहुन्छ। मेरो घर चाहिँ ठुलो घर हो भन्छ चाहिँ। मेरो घर चाहिँ यो हो साथीहरू। मेरो घर पछाडि तिनवटा झ्याल भएको घर छ साथीहरू, उतापट्टि त्यस्तो छ साथीहरू। यो चाहिँ मेरो घर हो। अब म चाहिँ घर आइपुगेँ साथीहरू। अनि घर पछाडिको सिन चाहिँ यस्तो छ साथीहरू, जङ्गल छ साथीहरू।
हामी चाहिँ अब घर आयौँ साथीहरू। मेरो घरमा देख्न सक्नुहुन्छ सेतो भाले। हाम्रो घरमा चाहिँ सेतो भाले पनि छ साथीहरू। लामो सेतो भाले छ। यी उहाँ दुईटा पोथी छ, यहाँ सेतो भाले छ साथीहरू। ल अब चाहिँ म चाहिँ घर आइपुगेँ। घरको चाहिँ जुत्ता चप्पल ए के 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 के। त्यहाँ हाम्रो पप्पी छ, कान्छी छ, हाम्रो त्यहाँको कान्छी छ। त्यो डरखुट्टे उसलाई पत्ता चलिरहेछ, ऊ डराइरहेछ साथीहरू। उसले चाहिँ डराएर अब मुत पनि छाड्छ यसले। अब यो डराएर यसले मुत पनि छाड्छ। अब यस्तो छ, यो डरखुट्टे हो, यो डरखुट्टे एक नम्बरको। यता चाहिँ म केरो छोराउँदै हुनुहुन्छ। अनि हामी चाहिँ काम गरेर घर आयौँ साथीहरू। अब चाहिँ हामीले भात खान्छौँ। ओ एउटा लुटे फेरि यहीँ उहीँ गर्छ है। ए र के भएको छ हौ? कुखुरा भएको घरमा चाहिँ सफा हुँदैन साथीहरू, यस्तो फोहोर हुन्छ गाउँको घर। यता चाहिँ परिया छन् साथीहरू, परिया चाहिँ देवी थानमा चाहिँ छन्, भुरुरै गर्छन् साथीहरू। यस्तो हुन्छ साथीहरू।